अब यति उजुरी ठोस ठोस रूपले व्यक्तिकै नाम किटेर या घटना राखेर दिइसकेपछि नेपाल प्रहरीले के गर्थ्यो होला भन्दा पकडेर सोधपुछ गर्थ्यो होला। अख्तियारले के गर्थ्यो होला, 13 पाने 18 पाने के भराउँथ्यो होला। त्यसै गरी चाहिँ अरू विभागलाई परेको भए चाहिँ अरू गर्थ्यो होला, अदालतलाई परेपछि दरपिट गर्थ्यो या लिएर चाहिँ कारणहरू खोज्थ्यो होला। अब हामी पऱ्यौँ लेखा समिति, लेखा समिति परेको हुनाले हामी लेखा समिति जस्तै गर्नुपर्छ, हामीले अर्को जस्तो गरेर त भएन। यसरी हेर्दा यसमा चाहिँ आर्थिक या वित्तीय के अपराध या अपचलन या यस्ता केही देखिन्छ भन्ने कुरा नै हाम्रो मुख्य कार्यक्षेत्र हो। अलिकति मान्यज्यूहरूले भन्नुभयो तहरा छ, अरू छ, चुहिएको छ भने त्यो राज्य व्यवस्था समितिले हेर्छ, त्यो हाम्रो चाहिँ कार्यक्षेत्र पर्दैन। सन्दर्भ राख्नुभयो तैपनि मेरो कुनै चाहिँ त्यसमा आलोचना होइन। यसरी हेर्दा चाहिँ यो उजुरी सरसर्ती हेर्दा हाम्रो कार्यव्यवस्था जो छ त्यसले यसलाई चाहिँ कमसेकम सम्बन्धित पक्षलाई ल्याएर विषय बुझौँ भन्ने सम्म ल्यायो, यो ठिकै छ जस्तो लाग्छ। यसमा हामीले कति मर्यादा कति उस भन्ने कुरा फेरि अहिले यो लोकतान्त्रिक खुला समाजमा के हुँदो रहेछ भने अब सब लाइभ भइरहेछ। मैले अलि नरम बोलौँ, मेरो मतदाताले फल्ना मान्यज्यूभन्दा कमजोर, कतै चाहिँ उहाँ पनि केही आइजी साहबहरूसँग या गृह प्रशासनसँग केही छ कि भोलि केही राखेको छ कि या डरायो कि, यस्तो अलिक चर्केर बोलौँ, अब हाम्रा सबैका मर्यादा छन् फेरि आफ्ना निकायका, त्यसो गर्दा यो जहिले पनि असमञ्जस हुन्छ यहाँ चाहिँ। त्यसो हुँदा चाहिँ हामीले आफ्नो मर्यादा अनुसार नै गर्ने, मर्यादा कसैले कसैले निर्धारण गर्ने विषय होइन, दुनियाँले हेरिरहेको छ। खुला समाजमा आफ्ना मर्यादा आफै राख्ने कुरा हो, अर्कोले सिकाएर हुने कुरा पनि होइन। र त्यसको अन्तिममा हामी राजनीतिज्ञहरूको मर्यादा जनताले चेक गर्छ, 5 वर्षपछि जनतामा जानुपर्छ, राम्रो कुरा गर्यो है भन्ने, या चाहिँ अब चाहिँ प्रशासन अरू शिक्षा निकायका साथीहरूको मर्यादा चाहिँ सम्बन्धित निकायहरूले हेर्ला आफ्नो ठाउँमा होला। तर न्यूनतम मर्यादामा हामीले आफ्ना चाहिँ ऊहरूको उसमा चाहिँ समितिहरू या राज्यका निकायहरू के हौँ त्यो अनुसार एउटा मर्यादाभित्र व्यवस्थित खुला उसमै छलफल गरौँ। पहिले नै प्री माइन्डसेटमा अब हामीले आइजी साहबहरूलाई या गृह सचिवलाई बोलाउँदा चाहिँ हामीलाई अपराधी ठान्यो के हो, यसो मान्नै भएन। यो हामी कहाँ उजुरी पऱ्यो, उजुरी परिसकेपछि यो बारे तपाईँहरूको धारणा के हो भन्दा चाहिँ हामी यहाँ चित्त बुझेपछि ल के रहेछ भने हामी स्पष्ट गर्छौँ। होइन अलिकति छलफल गर्नुपर्नेछ भन्यो भने हामी थप कागजात मगाउँछौँ, उपसमिति समिति केही बनाएर छलफल गर्छौँ। यही नै हो यसको नियम, यसमा केही आत्तिनुपर्ने कुरा छैन। अर्कोतिर चाहिँ कस्तो हुन्छ, हामी मान्यज्यूहरूले पनि अहिले आएकै आधारमा एक पक्ष सुनेर अर्को पक्ष नसुनेर त्यसपछि प्रमाणहरू कागजहरू थप जाँच नगरेर यसै गर्नुपर्छ क्यारे भनेरै पहिले तयार भएर, अब मिडिया पनि छँदैछ, अरू सबै हेरेर त्यतातिर फर्केर बोल्नु पनि भएन, फेरि हामी आफ्ना जिम्मा छन्। त्यसै गरी अर्को चाहिँ यहाँ चाहिँ पूर्व आफ्नो मातृ संस्थातिरका साथीहरूको फेरि चाहिँ आज अर्को भूमिका छ, अप्ठ्यारै छ जस्तो लाग्छ है कति पूर्व साथीहरूको। यहाँ आफ्नो संस्थाको डिफेन्ड गरौँ, आज मतदाताले अर्को जिम्मा दिएको छ, अब यतातिर गरौँ आफ्नो मातृ संस्था, यस्तामा पर्दैन। हामी आफ्नो जुन भूमिकामा छौँ त्यहीँ बसेरै हामी
मालिकले भन्न रोकेँ, हामी त्यही संस्थामा छँदा पनि सुशासनमा भ्रष्टाचार लड्या मान्छे हो।
ल ठिक छ, ठिक, केही छैन, केही छैन, केही छैन।
त्यसैले हामीलाई कसैले गलत गर्छ त्यसरी।
त्यसो हुँदा चाहिँ यसो हुँदा चाहिँ हामी चाहिँ आफ्नो चाहिँ आफूलाई लागेका कुराहरू नै राख्ने कुरा हो। यहाँ कोहीप्रति लक्षित हुँदैन, कोहीप्रति लक्षित हुनु हुँदैन। हामी ओपन माइन्डमा आएर हामी राज्यको एउटा निकायमा छौँ, आफ्नो दायित्व छ। त्यसो हुँदा हाम्रो समिति हामी कोही व्यक्तिप्रति आग्रह पूर्वाग्रह राख्ने या कुनै घटनाप्रति आग्रह पूर्वाग्रह भन्दा पनि तथ्य आधारित भएर हामीले आफ्नो जिम्मा पुरा गर्दैछौँ। मैले यति पृष्ठभूमि राखेँ। त्यसो गर्दा एउटा यो कस्तो देखिन्छ भने यो प्रतिस्पर्धी ठेकदारहरूले अथवा सप्लायरहरूले नै उजुरी गरेको जस्तो देखिने। कसले देख्छ त यति डिटेल हामी जान्दैन, हामी त केही पनि थाहै छैन नि, कसरी किनिन्छ, के के किनिन्छ, के दिइन्छ, हामी मान्यज्यूहरूले त केही पनि थाहा पाउने कुरा छैन। यस्तो जस्तो देखिन्छ एउटा जसले पाएको छैन त्यसलाई हामी कसरी हेर्ने। अर्कोतिर कस्तो हुन्छ भने त्यो सम्बन्धित संरचनाभित्र फर्मेसनभित्रकै साथीहरू जो कोही कम्पिटेटर होला, यसलाई अथवा कुनै पदाधिकारीलाई चाहिँ अलिकति चाहिँ सस्पेन्ड गराए, अलिकति आरोपित गरे, अलिकति दाग लागे, म आइहाल्छु भन्ने होला कोही, कसले देख्छ त यति डिटेल भन्ने देखिन्छ यताबाट। अर्कोतिर कस्तो हुन्छ भने कोही चाहिँ जस्तै राज्यलाई मैले केही न केही उ गर्नुपर्छ, यस्ता विकृति विसङ्गति भइरहेछ रोक्नुपर्छ भन्ने कोही जेन्युन नागरिक पनि हुनसक्छ जसले दिएको हुनसक्छ। भन्दा यो तिनै पक्षबाट हेर्दा जे देखिन्छ हामी त्यसरी नै जानुपर्छ। जति कागजपत्र आएको छ मान्यज्यूहरूले पनि, पूर्वोक्त मान्यज्यूहरूले पनि यहाँ राख्नुभयो, त्यसमा चाहिँ गृह सचिवदेखि आइजी साहबहरूका प्रस्तुतिहरू जवाफहरू सबै हेर्दा कस्तो जस्तो लाग्छ भने यसमा चाहिँ हामी फेरि अरू कार्यालय खरिद सार्वजनिक खरिद अनुगमन कार्यालयले पनि त्यसमा हेरेका कुराहरू छन्, अख्तियारमा पनि उजुरी परेका कुरा, यो सबै हेर्दा हामी लेखा समितिबाट थप डकुमेन्टहरू मगाएर हेरौँ, किन अहिले एउटा निष्कर्षमा पुग्ने।
थप उसमा डकुमेन्टहरू कागजपत्रहरू मिलाएर के अरे मगाएर हेरौँ। त्यसपछि आवश्यक परे चाहिँ समितिहरू बन्ला, आवश्यक परेन भने अब फेरि यसैमा इन्टरटेन गरिराख्ने कुरा पनि भएन। किनभने म अघि सुरुमा त अलिकति छुट्यो, तैपनि बाहिर मिडियामा आएको कतिपय चाहिँ उच्च पदाधिकारीहरूसँग कुरा गर्दा कस्तो देखिन्छ भने अहिले हामी प्रहरी, सशस्त्र प्रहरीमा खास गरी गृह प्रशासन अन्तर्गत आफ्नो करियर हेर्दा, बाहिरको मिडियाबाजी हुने कुरा सबै चिज हेर्दा, कति ठाउँमा जवाफ दिने कुरा हेर्दा चाहिँ यो न्यूनतम सामग्रीहरू पनि खरिद गर्न डराइरहेको अवस्था सुन्नमा आउँछ। जस्तै दङ्गा नियन्त्रण सम्बन्धी सामग्रीहरू छैन, बेला बेला भइराख्ने हाम्रो समाज त्यस्तो छ, अझै स्थिरतामा गएका छैनौँ। त्यसो हुँदा चाहिँ त्यसमा पनि सामान्य अश्रु ग्यासहरू नभएको, लाठीहरू नभएको, अर्को नभएको, राइट गियरहरू सामान्य नभएको, यस्ता जस्ता प्रश्नहरू उठिरहेको। किन त नि भन्दा आइजी साहबहरू, एआइजी साहबहरू आफ्नो करियर हेर्ने, अब किन यो चाहिँ 10 ठाउँ जवाफ दिन जाने, जवाफ मात्रै होइन रिटायर पछि पनि जवाफ दिनुपर्ने। त्यसो मात्रै पनि होइन कि जस्तो हाम्रो ऐन कानुन यति धेरै कडा छन्, विकसित देशहरूभन्दा पनि तपाईँ हामी यहाँ बसेका साथीहरू जिन्दगीभरि अझ होइन मृत्यु पर्यन्त पनि आफ्नो परिवारको सदस्यले भोग्नुपर्ने हुन्छ, यति कडा छ नि हाम्रो कानुन। अहिले कतिपय दिवंगत साथीहरूका नाममा चाहिँ उजुरीहरू, तामिलीहरू, एक मुद्दाहरू चलिरहेको छ भन्दा यस्तो ठाउँमा बसिसकेपछि मान्छे के यो सिस्टममा आउनु नै अपराध हो भन्ने जस्तो पनि हुने नबनाऊ। हामी राम्रो इमान्दार मान्छे छौँ, धेरै जसो 5-10% खराब मान्छे, राजनीतिज्ञ पनि, प्रहरीमा पनि, ब्युरोक्रेसीमा पनि खराब मान्छे 5-10% छ। तिनलाई चाहिँ केही न केही त्यस्ता चेतावनी बनाइराख्यो भने, दण्डित गरिराख्यो भने अरू मान्छेले त्यो गर्न प्रेरित हुँदैन, त्यस्ता चाहिँ अपराधहरू बढ्दैन। त्यही नै हो, हामी त सबै मान्छे, सबै हरेक मान्छे त हामी हाम्रो सिस्टमले सक्दैन होला। अघि मान्यज्यूले भन्दै हुन्थ्यो हाम्रो देश आधुनिक नेपाल बन्नु अगाडिदेखि थियो यस्ता क्रमहरू भन्दा फेरि हामी छोड्ने कुरा पनि भएन। त्यस्तो थियो भन्दा कसरी घटाउँदै जाने भन्ने नै हेर्ने कुरा हो। त्यसरी हेर्दा चाहिँ सभापतिज्यू, मान्य सभापतिज्यू, यसमा चाहिँ हामीले एकदम डराएर केही गर्न नसक्ने पनि नबनाऊ। न्यूनतम चाहिँ पदाधिकारीहरूले आफ्नो ड्युटी पुरा गर्नै पर्छ। राज्यलाई चाहिने सामग्री, सुरक्षा निकायलाई चाहिने सामग्री खरिद गर्ने, टाइमली खरिद गर्ने कुराहरू पनि गर्नुपर्छ। र कति फेरि चाहिँ 10 ठाउँ जवाफ दिने यसो अनावश्यक हुने, बरु नगरौँ भनेर चाहिँ आफ्नो करियर, आफ्नो उसमा टेन्योर जसरी पनि चलाउँ भन्ने पनि नबनाउँ। यो मेरो अनुरोध छ एकातिर। अर्कोतिर चाहिँ अहिले सत्तापक्षका मान्यज्यूहरूले भन्नु, हामी यहाँ सत्तापक्ष प्रतिपक्षै छैनौँ, हामी समितिका सदस्य छौँ। तैपनि अहिले चाहिँ जस्तै एउटा के आएको छ भने यो पछिल्लो हामीले हाउसबाट पास गऱ्यौँ सार्वजनिक खरिद सम्बन्धी ऐनले, त्यसले चाहिँ एभरेज बिडिङका कुराहरू छ, त्यसले केही विकृतिहरू कम हुन्छ कि, मिलोमतो क्वालिटी आदि त्यहाँ भन्दा पनि एभरेजमा भइसकेपछि उस्तै क्वालिटीमा पनि एभरेजमा एकदम कम एकदम बढी कमिट होइन कि एभरेजमा आयो भने त्यसले के हल गर्छ कि, जहिले पनि मान्छेले आशंका गर्ने भन्दा पनि। अर्को चाहिँ केही न केही यहाँ चाहिँ कागजपत्र हेर्दै गर्दा त्यसो देखियो भने हामी कोही साथीलाई, कोही अब चिनेकै साथी हुनुहोला, हेरेर मुख हेरेर हामी त्यस्तो छुट दिने भन्दा पनि कहिलेकाहीँ चाहिँ अब काम गर्दा गर्दै मति बिग्रिन सक्छ, काम गर्दा गर्दै गल्ती हुनसक्छ, त्यस्ता कुराहरू फेरि चाहिँ हामीले चाहिँ सम्बन्धित निकायलाई लेखेर पठाउनु पर्ने पनि हुन्छ। यसमा चाहिँ ओपन माइन्डले कसैलाई पहिले नै कुनै धारणा बनाएर भन्दा पनि हामी काम गरौँ भन्ने नै लाग्छ। र मैले लास्टमा भन्दा चाहिँ बाँकी थप कागजपत्रहरू मगाउँ, अध्ययन गरौँ, आवश्यक पऱ्यो भने समिति पनि बनाएर अध्ययन गर्दा हामी के निष्कर्षमा पुग्छ त्यो अनुसार जाउँला। किन हामी आफै अहिले दण्ड सजाय पकड्ने थुन्ने निकाय त होइनौँ, हामीले कम्पिटेन्ट अथोरिटीलाई हामी सिफारिस गर्ने नै हो हाम्रो कामहरू, त्यो गरौँला। धन्यवाद।